पार्वती माता दर्शन। तपाईँ अहिले पृथ्वीमा आउनुको कारण के हो?
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला तपाईँले राइट सञ्चार हेरिराख्नु भएको छ भने म यति बेला पोखरामा आइपुगेको छु।
इतिहासमा एकपटक, हाम्रो जीवनकालमा एकपटक, न भूत न भविष्य यस्तो यज्ञ न भूतकालमा भयो न त भविष्यकालमा हुन सक्ला या नसक्ला।
पछाडि तपाईँले दृश्यमा देखिराख्नु भएको छ पोखरामा यति बेला शतकुण्डीय महाकोटी होम चलिरहेको छ। यति बेला भव्य रूपले यहाँ श्रद्धालु भक्तजनहरू आएर यहाँ मनाइराख्नु भएको छ भने आज भर्खर मात्रै बिहान कलश यात्रा गरेर यसको शुभारम्भ गरिएको छ। पछाडि एकदमै ठुलो विशाल शिवलिङ्ग पनि रुद्राक्षको मालाबाट बनाएको दृश्य पनि तपाईँले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ भने
सबैजना आउनुहोस्, कोटी होम प्रारम्भ भएको छ, आएर भरपुर यो दर्शन गर्नुहोस्, आनन्द लिनुहोस्। यस्तो दृश्य देख्न पाउनु हाम्रो सनातनीको लागि एउटा परम सौभाग्य हो।
यतातिर तपाईँले यदि हेर्नुभयो भने 100 भन्दा धेरै त्यो हवन कुण्डहरू शतकुण्डीय कोटी होम भनेर जसको नामाङ्करण नै गरिएको छ। यति बेला गण्डकी प्रदेशमा यो कास्की जिल्ला अर्थात् पोखरामा भइराखेको छ भने आज दिनभरिको यहाँका गतिविधि र यहाँका विशेषताहरू तपाईँलाई हामी देखाउनेछौँ। कहाँबाट हेरिराख्नु भएको छ, भिडियो हेर्दा तपाईँलाई के लाग्छ, के भन्न चाहनुहुन्छ यसको बारेमा र गण्डकी कोटी होमको बारेमा के भन्न चाहनुहुन्छ, कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। छोटकरीमा बताइदिनुहोस् यसको उद्देश्य चाहिँ के हो?
एकदमै ऐतिहासिक श्री गण्डकी शतकुण्ड गायत्री कोटिम ज्ञान महायज्ञ सनातन धर्मको जगेर्ना गर्ने, यो मातृभूमिलाई माया गर्ने, हाम्रो ओमकार परिवारलाई बचाउने, विश्वभरि विश्वको कल्याण, आम नेपालीको सुख शान्ति र समृद्धिको कामना गर्ने यही अवसर नै, यही नै हो मूल लक्ष्य।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भक्त भागवतहरू, यति बेला हामीले देखिरहेका छौँ नेपाल आमाकी छोरी, नेपाल राष्ट्रकी पुत्री, धरती पुत्री, सुप्रसिद्ध कथावाचिका परम पूज्य परम वन्दनीय श्रद्धेय देवी प्रतिभाज्यू। आज यो भव्य शोभा कलश यात्रामा श्रद्धेय देवीज्यूलाई हामीले स्वागत गर्दैछौँ। हजारौँ भक्तहरूको उपस्थिति छ। देवीज्यूको उपस्थितिले अझै आनन्द, अझै ऊर्जा थपिरहेको छ। देवीज्यूलाई विशेष सम्मानका साथमा स्वागत छ। देवीज्यू स्वागत छ।
धन्यवाद।
आजको यो भव्य शोभा कलश यात्रामा स्वयं देवीज्यूको सहभागिता छ, देवीज्यूको उपस्थिति छ, कस्तो अनुभूत भइरहेको छ?
एकदम सुन्दर। आज भगवा वस्त्रले, पहेँलो वस्त्रले और सनातनको यो लहर हो, पुरा पोखरा नगर सजिएको छ, एकदमै आनन्द भइरहेको छ।
जस्तो देवीज्यू जहाँ पुग्नुहुन्छ त्यहाँ लाखौँ भक्तहरूको उपस्थिति हुने गर्छ। भारतमा लाखौँ लाख भक्तहरूको सहभागिताका बीचमा विशाल कथाहरू प्रारम्भ हुन्छ। आज नेपालमा पनि नेपालकै इतिहासमा सबैभन्दा ठुलो कलश यात्रा यहाँ भइरहेको छ देवीज्यूको उपस्थितिले। देवीज्यूले अब नेपालवासी सबै भक्तहरूलाई के भन्नुहुन्छ?
सबैजना आउनुहोस्, कोटी होम प्रारम्भ भएको छ, आएर भरपुर यो दर्शन गर्नुहोस्, आनन्द लिनुहोस्। यस्तो दृश्य देख्न पाउनु हाम्रो सनातनीको लागि एउटा परम सौभाग्य हो।
जस्तो कोटी होममा आइरहँदा देवीज्यू पोखरामा भक्तहरूको यति धेरै माया छ, पोखरेली भक्तहरूको यति धेरै साथ छ, यो माया र साथ भक्तहरूको पाउँदा यहाँ भक्तहरूलाई के भन्नुहुन्छ?
सबै भक्तलाई हृदयको गहराईबाट खुब खुब आभार, धन्यवाद। और यही माया गर्दै जानुहोस् और आफ्नो सनातनको लागि मरमिट्न तयार हुनुहोस्।
जय होस् देवीज्यू। र देवीज्यूको यहाँ हामीले यस कुरा सुनिसकेका छौँ। देशभरिबाट सनातनीहरूको यो माया, ऊर्जा, उमङ्ग र हौसला पाइरहँदा पूज्य देवीजी आफैमा हर्ष विभोर हुनुहुन्छ। समादरणीय भक्त भागवतहरू, यो हामी सनातनीका लागि खुसीको क्षण हो, सनातनीका लागि पनि उमङ्गको क्षण हो, किनकि हामी सनातनीहरूले हाम्रो जीवनमा हाम्रा भावी सन्ततिहरूले कोटी होम हवनको दर्शन र 100 कुण्डीय कोटी होमको दर्शन गर्न पाएका थिएनौँ। आज यो दर्शन गर्न पाउँदैछौँ। मैले जुन कोटी होममा जब पुगेँ त्यहाँ पुग्दाखेरि मेरो मन आनन्दी भयो। हाम्रो शास्त्रले भन्छ कोटी होम प्रकृतिको शुद्धिका लागि हो, कोटी होम वायुको शुद्धिका लागि हो, कोटी होम मानव कल्याणका लागि हो, विश्व कल्याणका लागि हो। तसर्थ जहाँ भगवानलाई आहुति अर्पण गरिन्छ उक्त 100 कुण्डीय कोटी होममा देवीज्यू लगायत हजारौँ हजार भक्तहरूको सहभागिता छ। यहाँहरूको पनि अभूतपूर्व सहभागिता रहोस्। देश विदेशबाट भक्तहरूलाई विशेष निमन्त्रण छ। जय हो, जय कोटी होम, जय गण्डकी आमा, राधे राधे। कसको?
इतिहासमा एकपटक, हाम्रो जीवनकालमा एकपटक, न भूत न भविष्य यस्तो यज्ञ न भूतकालमा भयो न त भविष्यकालमा हुन सक्ला या नसक्ला। ऐतिहासिक तवरले आज हजारौँ हजार पोखरावासी, गण्डकीवासी र देश र विदेशबाट समेत ऐतिहासिक श्री गण्डकी शतकुण्ड गायत्री कोटियम ज्ञान महायज्ञको बृहत शोभा कलश यात्रा अभूतपूर्व, अवर्णनीय, अकल्पनीय, अद्भुत, चमत्कारिक हिसाबले अगाडि बढिरहेको छ।
अहिले धेरैले प्रशंसा गरिरहेका छन्, चर्चा गरिरहेका छन्। निकै चुनौती थियो, चुनौतीका बावजुद यो धर्म लोप भइरहेको बेलामा विजय कृष्ण मूर्तिले चाहिँ निकै एउटा उदाहरणीय काम गरेको छ भनेर प्रशंसा बटुलिराख्नु भएको छ। के भन्नुहुन्छ यति बेला देश तथा विदेशबाट सयौँ हजारौँ दर्शक श्रद्धालु भक्तजनहरूले हेरिराख्नु भएको छ?
एकदमै एकदमै श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पूर्व मेची महाकालीबाट र विशेष गरी पोखरा गण्डकीवासी यहाँका आसपासका जिल्लाहरूबाट आएर हामीलाई सहयोग साथ गर्नुभएको छ। यो सबै म मात्रै नभएर मानव सेवा फाउन्डेसन परिवार, मूल आयोजक समारोह समिति, यहाँका आमा समूह, टोल विकास संस्था, हरिहर मन्दिर व्यवस्थापन समिति, 17 नम्बर वासी, वडा नम्बर वासी, बिरोडावासी, पोखरा महानगरपालिकावासी, सबै आमा समूह, धार्मिक संस्था, मठ मन्दिर सबैको सहयोग साथ आशीर्वाद प्रेमले र यहाँहरू जस्ता राष्ट्रका चौथो अङ्ग वरिष्ठ सम्पूर्ण देश र विदेशबाट विभिन्न क्षेत्रबाट कुना काप्चाबाट पाल्नुहुने पत्रकार सञ्चारकर्मीज्यूहरूको सहयोग साथले नै यो सम्भव भएको।
दर्शक महानुभावहरू, यति बेला हामी यो पर्यटन भूमि, पर्यटकीय भूमि पोखरामा रहेका छौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँ यति बेला गण्डकी कोटी होम चलिरहेको छ। आज कलश यात्रा जारी छ र यो गण्डकी कोटी होमका यहाँ कार्यक्रम सञ्चालक र अत्यन्तै अमृतमय वाणी भएका, मुखमै सरस्वतीको वास भएका हाम्रो कोष गुरु भेटेका छौँ। के छ यो, के के भइरहेको छ, यसको बारेमा जानकारी लिने कोसिस गर्छौँ। कोष सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदमै आराम छु।
कस्तो चलिरहेको छ गण्डकी कोटी होम, के भइरहेको छ? देशभरिबाट श्रद्धालु भक्तजनहरूले सोधिराख्नु भएको छ, खोजिराख्नु भएको छ, के भइरहेको छ अलिकति जानकारी गरिदिनु।
आज अत्यन्तै सभ्य र भव्य अनि उत्साहवर्धक भक्तहरूको अभूतपूर्व सहभागिताका बीचमा यो पोखराको सुन्दर नगरीमा ऐतिहासिक शोभा कलश यात्रा प्रारम्भ हुँदैछ। धर्मशास्त्र अनुसार शोभा कलश यात्रामा सहभागी हुन पाउनु पनि जीवनको ठुलो अहोभाग्य ठान्दछ। तसर्थ उक्त शोभा कलश यात्रामा करिब मलाई लाग्छ दसौँ हजार भक्तहरूको विभिन्न ठाउँबाट र्याली आगमन हुँदैछ। यो र्याली शान्ति घाटबाट आएको एउटा र्याली हो, बिरौटा चोकबाट अर्को र्याली आउँदैछ। यस्ता विभिन्न र्यालीहरू यहाँ भइरहेका छन् र अहिले हामीले अदृश्यमा देख्न सक्छौँ यो भव्य शोभा कलश यात्रामा उत्साह उमङ्ग भक्तहरूको अभूतपूर्व रहेको छ।
जस्तो अहिले पोखरामा गण्डकी कोटी होमका नामबाट यहाँ चलिरहेको छ। केही समय अगाडि पशुपति कोटी होमका नामले पहिला भएको थियो। अहिले यहाँ चाहिँ भक्तजनहरूको उपस्थिति, यहाँको कार्यक्रम कस्तो चलिरहेको छ अलिकति यसबारे पनि।
एकदमै भक्तहरू, कोटी होम त आजबाट सुरु भयो, योभन्दा अगाडि हप्तौँ दिनबाट भक्तहरूको सहभागिता, भिडभाड यहाँ उपस्थिति छ। र यो प्रकृतिको शुद्धिका लागि, वायुको शुद्धिका लागि, मानव मनको शुद्धिका लागि र विश्व कल्याणका लागि कोटी होम छ, जहाँ जडीबुटी हवनहरूबाट हवन गरिन्छ।
देवी प्रतिभाजी पनि आइपुग्नु भएछ।
विशाल कोटी होमको यो यात्रामा पूज्य देवी प्रतिभाज्यूलाई हामीले देख्न सक्छौँ। श्रद्धेय देवीज्यूलाई पनि स्वागत छ विशाल कोटी होममा। र
अहिले
हाम्रो मिलन दाई यहाँ हाम्रो यो कोटी होममा आज विशेष शोभा कलश यात्रामा देवी प्रतिभाज्यूको पनि आगमन छ।
जस्तो अहिले बिहान एकदमै हर्ष उल्लासका साथ यो कलश यात्रा जारी रहेको छ। अहिले यसपालि कसले आफ्नो प्रवचन दिइरहेका छन्, के छ यसबारे पनि थोरै जानकारी गराइदिनु।
यसपटक देवी प्रतिभाज्यूको कथा चलिरहेको छ अहिले र यसका बीचबीचमा यसका साथसाथमा दिनबन्धु पोखरेल गुरुदेवको पूज्य राधिका दासी माताजीको पनि आगमन हुने कुरा छ। चैतन्य महाप्रभुको आगमन हुँदैछ। भारतबाट शङ्कराचार्य स्वामीहरू, महामण्डलेश्वर स्वामीहरूको आगमन हुँदैछ। यहाँ सयौँ सन्त महन्तहरूको उपस्थिति रहनेछ।
यो भिडियो देश तथा विदेशबाट सयौँ हजारौँ श्रद्धालु भक्तजनहरूले हेर्नुहुनेछ। जसलाई यहाँसम्म आउन इच्छा छ अथवा यो ठाउँमा केही न केही गर्न इच्छा छ, दान गर्न इच्छा छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, के सन्देश रहन्छ?
म विशेष निवेदन यो गर्न चाहन्छु, देश विदेशबाट हामीलाई हेरिरहनुभएका भक्तहरूले यो जीवनको सबभन्दा ठुलो सौभाग्य हो, किनकि 100 कुण्डीय कोटी होम ज्ञान महायज्ञ हुँदैछ। 100 कुण्डको कोटी होम ज्ञान महायज्ञको एक दर्शनले पनि चार धामको परिक्रमा गरेर दर्शन गरेको पुण्य मिल्दछ। तसर्थ देश विदेशबाट हेर्ने सनातनी मनहरूलाई यसपटक पोखराको कोटी होम, जो देशकै सबैभन्दा ठुलो कोटी होम हो, हामीले हाम्रो जीवनकालमा देख्न पाएका थिएनौँ, सायदै पाइँदैन पनि, 100 कुण्डीय कोटी होम हुँदैछ। सबैजना आउनुहोला, दर्शन गर्नुहोला र अनन्य पुण्य प्राप्ति गर्नुहोला। म विशेष निवेदन गर्दछु।
हस्, thank you, धन्यवाद, धन्यवाद, thank you, thank you. दर्शक महानुभावहरू, यति बेला हामी पोखरामा रहेका छौँ। पोखराबाट यो दृश्य तपाईँले देखिराख्नु भएको छ भने यहाँ देवी प्रतिभा जो भारतको अत्यन्तै चर्चित कथावाचिका हुनुहुन्छ, उहाँ अहिले नेपालमा हुनुहुन्छ। यही गण्डकी कोटी होमको लागि भारतबाट नेपाल आइपुग्नु भएको छ र उहाँ यो कलश यात्रामा अगाडि हुनुहुन्छ। उहाँलाई हेर्नकै लागि भए पनि यहाँका हजारौँ श्रद्धालु भक्तजनहरू जसले पनि यो धर्ममा आस्था राख्नुहुन्छ उहाँहरू आउनु भएको छ। देवी प्रतिभा पनि गाडीको छतबाट बाहिर भक्तजनहरूलाई अभिवादन गरिराख्नु भएको छ, नमस्कार भनिराख्नु भएको छ। अत्यन्तै उहाँ हर्षित मुद्रामा हुनुहुन्छ र यति बेला तपाईँलाई यो पोखराबाट हामीले यो दृश्य सम्प्रेषण गरिरहेका छौँ भने तपाईँ यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ, यो कोटी होमको बारेमा तपाईँको प्रतिक्रिया के रहन्छ, कृपया कमेन्ट गर्नुहोला। हामी पोखराबाट तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ।
100 कुण्डको कोटी होम हुँदैछ, जुन कुण्डमा 100वटा कुण्ड रहन्छन्, एउटा कुण्डमा 3 जना ब्राह्मण गरेर 300 ब्राह्मणहरूबाट एकैचोटि मन्त्र मध्येको पनि शक्तिशाली मन्त्र गायत्री मन्त्र जप गरेर हामीले जनेऊ संस्कार गरेका छौँ नि, जनेऊ लगाएका छौँ, उक्त
हिन्दू धर्ममा अति नै मानिने मन्त्र, त्यो मन्त्र बिना हिन्दू धर्मका कुनै पनि एउटा कर्म हुन्न।
मन्त्र गायत्री मन्त्र कर्म पूर्ण हुँदैन, पूर्ण हुँदैन।
त्यो गायत्री मन्त्र सहितको यहाँ।
वास्तवमा मैले त के भन्छु भने भोजराजजी, जस्तो जनेऊ संस्कार गर्नुभएकाहरूले आफ्नो गायत्री मन्त्रलाई अझै शक्तिशाली बनाउनु छ, गायत्री मन्त्र जप गर्नु छ।
हजुर हजुर
हामीले जस्तो यात्रा गर्छौँ, कहिले कहिले यात्राको शुभारम्भमा गायत्री मन्त्र कठिन भयो परिस्थिति भने त्यो बेला गायत्री मन्त्र जप्छौँ। यस्तो गायत्री मन्त्र शक्तिशाली मन्त्र, त्यो पनि 300 ब्राह्मणले एकैचोटि गायत्री मन्त्र जपेर स्वाहा गर्दै हुनुहुन्छ, भगवान्लाई आहुति दिँदै हुनुहुन्छ। यो त अभूतपूर्व हो, ऐतिहासिक हो, अद्वितीय हो। नेपालको इतिहासमा अहिलेसम्म यत्रो अनुष्ठान थिएन भएको, भएन, छैन अहिलेसम्म, सकेको न अहिलेसम्म।
भएन, यो कसैले गर्न सकेन।
जस्तो
यो अहिले किन हुन लाग्छ? यो खास अहिले ठ्याक्कै हुनुको कारण के हो? यो देशको अवस्था, देशको परिस्थिति, देश उथल पुथल भयो, अब एउटा ट्र्याकमा लिनको लागि यसले कतिको महत्त्वपूर्ण?
अब यो बेला अब के हो भने सनातनीहरूको ध्वजा फहरिनुपर्छ, सनातनीहरू एक हुनुपर्छ, ओमकार परिवार एक हुनुपर्छ।
हजुर
र यो अहिले प्रकृतिले पनि हामीलाई विभिन्न दुःख दिइरहेको छ र देशमा पनि शान्ति सुरक्षा र जनताहरूले आनन्दको अनुभूत गर्न पाइरहेका छैनन् भने विशेष कोटी होम यो प्रकृतिको शुद्धिका लागि, वायुको शुद्धिका लागि, राष्ट्र शान्तिका लागि, विश्वको कल्याणका लागि यो कोटी होम हुँदैछ।
हजुर। यसले हिन्दू धर्म मान्नेहरूका लागि मात्र महत्त्वपूर्ण भूमिका खेलिरहेछ कि यो कोटी होमले, अथवा अन्य धर्मलाई पनि छुन्छ?
प्रकृतिलाई हामी सबैले मान्छौँ, वायुलाई हामी सबैले मान्छौँ र हामी सबै यो धरतीमा छौँ। यो धरतीको कल्याण, यो प्रकृतिको शुद्धि, यो वायुको शुद्धि भनेको त सबै मानव कल्याणको कल्याण हुने हो नि त।
हजुर हजुर।
तसर्थ यो सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ।
महाराज विजय मूर्ति, जसको नाम सुन्ने बित्तिकै धेरै व्यक्तिहरूले दुई तरिकाले सोच्छन्।
हो,
यो मान्छे कसैले धर्ममा विश्वास गर्नेहरू यो मान्छेले साँच्चीकै धर्म बचाएको छ है भन्छन्, कसैले विरोध पनि गरिरहेछ।
गर्छ।
अब तपाईँले विजय मूर्तिको बारेमा के भन्न चाहनुहुन्छ यहाँबाट?
मलाई कस्तो लाग्छ भने मैले मेरो जीवन इतिहासमा भोजराजी यति ठुलो कोटी होम भन्ने मैले सुनेको मात्रै थिएँ, किनकि हामीले योगी नरहरिनाथलाई देख्न पाएनौँ, हाम्रा सन्ततिले पाउने कुरै भएन र योगी नरहरिनाथले कोटी होम गर्नुभयो भन्ने सुनेका थियौँ।
हजुर। अह अह अह
र अहिले आएर नेपालको इतिहासमा कसैले कोटी होम कस्तो हुन्छ भनेर देखाइदियो भने विजय कृष्णमूर्ति महाराजले हो।
अह अह
अब अझै हाम्रो सन्तति जस्तो तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा हामीले कोटी होम कस्तो हुन्छ भनेर देख्न पाएका थिएनौँ, आज 100 कुण्डीय कोटी होम देख्न पाएका छौँ र हाम्रो संसार र संस्कृति र हाम्रो धर्मले दिएको कोटी होम हो नि त।
हजुर
र कोटी होमको यो दर्शन गर्न पाउनु भनेको, सबैलाई यो पुण्य कर्ममा जोड्न पाउनु भनेको एउटा साँच्चीकै भन्ने भने सनातनीको लागि, हाम्रा पुस्ताहरूका लागि एउटा अविस्मरणीय कर्म गरिदिने व्यक्ति हो विजय कृष्णमूर्तिजी महाराजजी।
हजुर। जस्तो कि धर्म बेचेर पैसा कमाउन धेरै व्यक्तिहरू लागि परिरहेको छ, त्यसमा विजय मूर्ति पनि हुन् भनेर पनि कता यता कता सुनिन्छ क्या। अब यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
मलाई त त्यस्तो लाग्दैन, किनकि जहाँ जे गर्नुभएको छ हेर्नु न, यो कोटी होम होइन नि, यो कोटी होम हेर्नु त आज देशभरिका भक्तहरूको आस्था छ, नेपालबाट होइन भारतबाट।
यो अहिले यो छ नि, यो कमाउनको लागि होइन?
जस्तो हिजोको दिनमा भोजराजी छोरी जन्मियो भनेर नाक खुम्च्याउने समाज यही होइन, आज छोरी जन्मिँदा गर्व गरिरहेको छ, किनकि देवी प्रतिभाहरू या लगायतका देवीहरूको यहाँ आगमन भइरहँदा भने यो खालको वातावरण पोजिटिभ एनर्जी हामीलाई यो कोटी होमले दिइरहेको छ जस्तो लाग्छ मलाई।
हजुर। भनेपछि यो अहिले यहाँ यो कोटी होम सञ्चालनमा आइरहेछ नि, यसबाट तपाईँहरूले आर्थिक लाभ लिनको लागि यो गरेको अवस्था हो कि होइन?
हजुर, मलाई त्यस्तो लाग्दैन। एउटा जस्तो बच्चा बच्चीहरूको सेवा भइरहेको छ, वृद्ध वृद्धाको सेवा भइरहेको छ, धर्मको जागरण भइरहेको छ, धर्मप्रति आस्था राख्नेहरूलाई एक ढिक्का बनाउने कर्म भइरहेको छ, यसले यही पवित्र कर्म हो।
हजुर हजुर हजुर। यो कोटी होम यो जुन संस्थाले यो सञ्चालन गरिरहेछ नि, यो संस्थाले गरिरहेछ के के, कहाँ कहाँ सेवा गरिरहेछ, के छ, के के?
यो अब यो मानव सेवा फाउन्डेसनले भक्तपुरमा छोरीको घर ज्येष्ठ नागरिक आश्रम, त्यसै गरी ललितपुरमा मामाको घर अनाथ आश्रम, जहाँ अहिले 86 जना बच्चा बच्ची हुनुहुन्छ र दर्जनौँ आमा बाबा हुनुहुन्छ।
हजुर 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 हजुर
त्यहाँ केही समय अगाडि हजुरकोबाट पनि यो न्युज रिपोर्ट भएको थियो।
हजुर एकदमै हजुर हो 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 हजुर हजुर
त्यसपछि थुप्रै थुप्रै भक्तहरूले त्यहाँ पुगेर सेवा पनि गर्नुभएको थियो आफ्नो जन्मदिन, विवाह वर्षगाँठमा। भने यी कर्महरूका साथमा विशेष धार्मिक जागरणको यात्रा प्रारम्भ गरिरहेको छ यो संस्थाले।
हजुर। भनेपछि कोटी होमबाट प्राप्त भएको केही धनराशि अथवा केही त्यतातिर लाग्छ, सेवामा लाग्छ होइन त?
त्यता लाग्छ, त्यता लाग्छ र बाँकी यो सबै सनातनीहरूलाई, यी सबै सनातनीहरूको जागरणका निम्ति र वैदिक सनातन धर्मको शङ्ख घोषका निम्ति यो कार्य प्रारम्भ भइरहेको छ। जस्तो देवीज्यूको आगमन छ, त्यस पछाडि चैतन्य महाप्रभुको आगमन हुन्छ, त्यस पछाडि दिनबन्धु पोखरेल गुरुदेवको आगमन होला, भारतबाट मठाधीश पीठाधीश्वर स्वामीहरू, शङ्कराचार्य स्वामीहरूको आगमन हुँदैछ।
हजुर हजुर
भनेपछि यो धर्म जागरणको विशेष विशुद्ध धर्म जागरणको कार्यक्रम
भनेपछि धेरै ठुला ठुला व्यक्तिहरूको यहाँ आगमन हुन्छ।
हो। यति बेला जस्तो चर्चित देशका पत्रकारहरू, सामाजिक अभियन्ताहरू र देशका राजनेताहरू, देशका महापुरुषहरू, विश्वभरिबाट सनातनीहरूलाई एक सूत्रमा जोड्ने सन्त महन्त स्वामी जगद्गुरु सबैको यहाँ आगमन हुन्छ।
हस् हस्, समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शक।